हाम्रो भनेर आइहाल्ने, तर नेपाली नआउनुको कारण के त? नेपालीले पनि जानु पर्यो नि त। अनि हाम्रो नेपालको नदी उता इन्डियाको भूमि नै काटेको छ, त्यहाँ महाकालीमा पनि काटेको छ, तर त्यहाँ नेपाली सशस्त्र पुगेको छैन। इन्डिया नै हो भनेको छ, त्यो पिल्लर हानिदिएको छ यतापट्टि, आफ्नो सीमा हानेको छ, तर त्यहाँ पुगेको छैन। त्यो नेपालको कूटनीतिको कमजोरी हो।
जस्तो अहिले वर्तमान सरकारले चाहिँ पनि हामीले चाहिँ अस्ति पनि शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले चाहिँ हामी चाहिँ सुस्तामा जुन अहिले स्थानीयवासीहरूले चाहिँ भारतीय एसएसबीलाई चाहिँ यता आउन दिनुभएको छैन, उहाँप्रति लडिरहनु भएछ, उहाँसँग उहाँलाई सम्मान गर्दै हामीले पनि कूटनीतिक पहल चाहिँ गरिरहेका छौँ, गर्छौँ पनि भन्नुभएको छ। यो विषयमा चाहिँ नेपाल सरकारले चाहिँ कूटनीतिक पहल गरिरहेको छ र यो कुरा सीमा विवाद लगायत भारतसँग रहेका अन्य समस्याहरूलाई पनि कूटनीतिक पहलबाट समाधान गर्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई त जहाँसम्म लाग्छ कूटनीतिक पहल गरे पनि इन्डियाले यिनीहरूलाई बाल मतलब गर्दैन। कूटनीतिक पहल योभन्दा पहिले पनि गरेकै हो, एउटा नोट पठाइदिन्छन् र जबसम्म इन्डियाले वार्ताको टेबलमा, दुवै देश वार्ताको टेबलमा बस्दैनन्, इन्डिया बस्दै बस्दैन। प्रबुद्ध समूह पनि गठन गरेकै हो, नेपालले बुझ्यो, इन्डियाले बुझेन। यसमा पनि राम्रा कुराहरू लेखिएका थिए त।
तर इन्डिया के अरे भारत चाहिँ बारम्बार चाहिँ यो कुराहरूबाट पछि हट्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
इन्डियाले अब नेपालको तराई भूभागमा उसले आँखा गाडेको अहिले मात्र होइनन्, पहिलेदेखि नै तराईको भूभागमा उसले आँखा गाडेकै हो, या प्रत्यक्ष अप्रत्यक्ष रूपमा तराईको भूभाग उसले लिन खोजेकै हो, जसले जे भने पनि लिन खोजेको हो। राजा महेन्द्रको दूरदर्शीले गर्दाखेरि त्यो भूमि बचेको हो र राजा महेन्द्रले जब यो देश पनि यो देश हो भनेर 2012 सालमा त्यहाँनिर युएनमा दर्ता गर्दाखेरि भारतले दुईचोटि अवरोध गरेको थियो, होइन, इन्डियाको यो प्रान्त हो भनेको थियो। भन्नुको अर्थ के त? भन्नुको अर्थ उसको गिद्दी नजर हो नेपालप्रति। र हामीले एउटा स्ट्यान्ड लिएर र सबैभन्दा हामी त परनिर्भरता पनि भयौँ र हामीले आफ्नो चाहिने आत्मनिर्भरता नभइकन र इन्डिया बराबर हाम्रो सैनिक शक्तिहरू पनि त्यत्तिकै बलियो बनाउनुपर्छ, कूटनीतिक शक्ति पनि त्यत्तिकै बलियो बनाउनुपर्छ। कूटनीतिक शक्ति बलियो नबनाइकन यो समाधान हुनेवाला छैनन्। यसरी इन्डियाले दिनु हो, यति मात्र दिनु समय सीमा मिचेकै छ। उतापट्टि नेपालको लाल पूर्जा छ, उनी नेपालीहरूको हातमा लाल पूर्जा छ, तर त्यो इन्डियाको भूमि इन्डियाहरूले त्यहाँ कमाउन दिँदैनन्। भनेपछि यसमा कूटनीतिक पहल गर्नुपर्छ, प्रधान क्याबिनेटबाट नै निर्णय गर्नुपर्छ। यदि भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्न हिम्मत सरकारले गर्नुपर्छ।
जस्तो यो यी यस्ता समस्याहरूले चाहिँ दुई देशबिचको दीर्घकालीन समस्या के अरे दीर्घकालीन रूपमा चाहिँ नेपाल भारत बिच चाहिँ कस्तो समस्या निम्त्याउँछ जस्तो लाग्छ तपाईँलाई यी यस्तै कुराहरूले चाहिँ?
होइन, यस्तो समस्या सीमा विवाद अन्त्य गर्नुपर्छ। दुई देश हाम्रो छिमेकी हो र बङ्गलादेशमा पनि यस्तै समस्या थियो। बङ्गलादेशसँग मिलेर मोदीले यता दिनुपर्ने यता लिनुपर्ने काम पनि गरेको थियो। त्यस्तो गिभ एन्ड टेक गरे पनि हुन्छ। हाम्रो कालापानी लिपुलेक उनीहरूलाई चाहिएको छ भने पनि त्यो बराबरको भूमि हामीलाई बङ्गलादेशको नाकासम्म पुग्ने त्यस किसिमको सट्टाभट्टा पनि गर्न पाइन्छ। तर इन्डियाले यस्तो सोचेको छैनन्, इन्डिया यो पक्षमा छैनन्। र सुस्ताको ठुलो गम्भीर समस्या छ। हाम्रो धेरै ठुलो हेक्टर जमिन इन्डियाले लिइसकेको छ। यसमा अहिलेसम्म नेपाल सरकारले एउटा कठोर निर्णय गर्न सकेको छैनन्। यति मात्रै होइनन्, हुलाकी राजमार्गमा पनि अहिलेसम्म इन्डियाले अवरोध गरेको छ, यो सडक हाम्रो हो भनेर त्यहाँ पिच भएको छैनन्। त्यो कलकत्ताको चाहिने कञ्चनपुरको बेलोरीमा अझै पनि। अनि सबै कुराहरू कटिङ गर्यो, त्यहाँ ग्राभिङ गर्यो। अब ठिक्क पारिसकेपछि योभन्दा पूर्व इन्डियाको भूमि थिएनन्, पछि आएर इन्डियाको एसएसबी आएर यो हाम्रो भूमि हो है, तिमीहरू गर्न पाउँदैन भन्दाखेरि पनि नेपाल सरकार चुप लागेर बसेको छ। यो नेपाल सरकारको कूटनीतिक फेल हो। यदि बालेन सरकारले यदि यो गरेन भने यसले जाने हाम्रो आउने पुस्तालाई पनि यो चाहिने ठुलो समस्यामा चाहिने बल्झाउनेछ। र अब कूटनीतिक यो सस्मित पोखरेलले भनेर पनि हुँदैन के त्यहाँ इन्डियाको एसएसबी आउने बित्तिकै सुस्तामा त्यतिखेर नेपालले पनि यी शस्त्र पालेको किन हो त? सीमा सुरक्षाको लागि होइनन्, ए यस्तो भनेर त्यहाँ पहल गर्ने होइनन्, त्यहाँ गर्ने होइनन्। जनताहरूले आफ्नो ज्यान बाजीमा राखेर लखेटेको छ। भोलिको दिनमा गोविन्द गौतम जस्तै गोली हानिदिएको भए के हुन्थ्यो? नेपाली जनताहरू मरिदिएको भए के हुन्थ्यो? त्यस्तो रिस्क बोक्दा बोक्दै पनि एउटा लाजले शरमले गर्दाखेरि उसले बोलिदिएको मात्र हो। मैले त कूटनीतिक पहल गरेको कहीँ कतै पनि देखेको छैनन्, प्रेस विज्ञप्ति आएको पनि देखेको छैनन्, आधिकारिक पेजमा पनि देखेको छैन, गर्छु मात्र भनेको छन्, कहिले गर्ने हो थाहा छैन हामी।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुरको नाम पनि भनिदिनुहोस् न।
देवसिंह विष्ट हजुर, मेरो नाम देवसिंह विष्ट हो। सुदूरपश्चिमको म स्वतन्त्र नागरिक अभियानको म इन्चार्ज हो र केन्द्रीय सदस्य पनि हो सर।
धन्यवाद सर हजुरलाई।